भनौँ त कसरी भनौँ साथीहरू, बल्ल तल्ल सुख पाएकी कान्छीले भने अब फेरि दुःख पाउने कुरा निश्चित भएको छ। हो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ आजको हाम्रो एउटा नयाँ भिडियो रिभ्युज नेपाल युट्युब च्यानलमा। साथीहरू, तर यो भिडियो सुरु गर्नभन्दा अगाडि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको घन्टीवाला आइकनलाई नै बजाइदिनु होला र यो भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला। साथीहरू, र हजुरहरूले कान्छी मुन्डीको क्विज खेल्न चाहनुहुन्छ कि नै? यदि चाहनुहुन्छ भने कान्छीजीको क्विज खेलौँ भनेर कमेन्ट गर्न नबिर्सिनु होला। साथीहरू, जसरी कि अब आउँदो भाग कान्छीको भाग 102 मा भने हामीले सागर सर को सौतेनी आमालाई देख्न सक्छौँ, त्यसरी नै हामीले कान्छीजीको दुःख पनि देख्न सक्नेछौँ। किनभने उहाँले मैले एउटा विद्रोहीलाई आफ्नो घरभित्र भित्राउन सक्दिनँ भनेर भन्नुभएको हुनेछ र उहाँले ती कुरा भनिसकेपछि भने सागर सरको बुवाले उहाँलाई छोडपत्र दिएर आएको हुँ भन्नुभएको हुनेछ। तर सागर सरको बुवाले भने यो सम्पूर्ण कुरा आफ्नो छोरासँग लुकाउनु भएको हुन्छ कि त्यो छोडपत्र नक्कली थियो भनेर। उहाँले छोडपत्र त दिनुभएको हुनेछ, तर उहाँको श्रीमतीलाई भने थोरै समयपछि घर फर्किनु भनेर पैसा अथवा थोरै सम्पत्ति उहाँको नाममा गरिदिनु भएको हुन्छ। त्यो सम्पत्ति सकिसकेपछि भने सागर सरको सौतेनी आमा घर फर्किसक्नु भएको हुनेछ। उहाँ फर्किसकेपछि भने यस्तो विद्रोहीलाई म घर राख्न सक्दिनँ भनेर कान्छीजीलाई टर्चर गर्न लाग्नुभएको हुनेछ। कान्छीजी पनि कहाँ चुप रहनुहुन्थ्यो र उहाँले भने सागर सरको सौतेनी आमालाई मुह तोड जवाब दिनुहुन्छ र त्यो घरबाट फेरि पनि धपाउन सफल हुनुहुन्छ। र यो सौतेनी आमालाई ल्याउने खेल भने सम्पूर्ण कान्छीजीको भाउजू रिताको खेल हुनुभएको हुनेछ, किनभने उहाँले पनि कान्छीजीले सुख पाएको देखिसक्नुहुन्थेन। हजुरहरूलाई अब आउँदो भाग कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। आजको यति नै, धन्यवाद।